आज चाहिँ हामी सुन्दर हरैचा नगरपालिकामा देखिएको सिटी सफारीको भाडा सम्बन्धी विवाद के हो, यस सम्बन्धीमा छलफल गर्न गइरहेका छौँ। हिजो नगरपालिकामा सरोकारवाला समूहले चाहिँ यो सिटी सफारीको भाडा महँगो भयो, यसलाई नियमन गर्नु पर्यो भनेर डेलिगेसन जानुभएको थियो। यस सम्बन्धमा के छ तपाईँहरूको धारणा भन्ने बारेमा, के हालसालै तपाईँहरूले सिटी सफारीको भाडा वृद्धि गर्नुभयो सुन्दर हरैचामा?
धन्यवाद, नमस्कार। म लीलामणि बाराकोटी सिटी सफारी चालक परिवारको अध्यक्ष, विराट चोक। भाडा हामीले 5 वर्ष अगाडि नै निकालेको भाडा लिस्ट हो यो, अहिले निकालेको भाडा लिस्ट होइन। अहिले निकालेको भाडा लिस्ट भनेको 3 वर्ष अगाडि हो। सिटी सफारीको भाडा पहिलेको 5 वर्ष अगाडि निकालेको, अहिले 3 वर्ष अगाडि निकालेको हो। उहाँहरूले फिल्डमा आएर हामीलाई नबुझिकन अथवा हाम्रो व्यवसायको मर्म नबुझिकन कसरी लेखिदिनु भयो, कसरी बुझेर लेखिदिनु भयो त्यो हामीलाई थाहा छैन। तर हामीले त्यत्रो धेरै भाडा लिएर यात्रुहरूलाई मारा पर्ने गरेर काम गरे जस्तो लाग्दैन। यहाँ अहिलेसम्म कुरै उठेको थिएन, उठ्दा 3 वर्ष अगाडि नै उठ्नु पर्थ्यो यो कुरो, किन उठेन हामीलाई थाहा छैन। अहिले हालमा आएर यो कुरो उठ्यो। हाम्रो नगरपालिकाले पहिल्यै भाडा लिस्टको उ गरौँ, हाम्रो नियन्त्रण लु कति गर्ने हो के गर्ने हो, गाडी पनि यहीँ ल्याएको छौँ हामीले र यहीँ भाडा लिस्ट पनि बनाऊ भनेर भनेका थियौँ। त्यतिखेर ठिकै छ तपाईँहरूको अब चल्दैछ चलिरहोस् भनेर भन्नुभयो उहाँहरूले पनि। त्यस पछाडि हामीले नयाँ भाडा लिस्ट त्यसलाई नै परिमार्जन गरेर 5 रुपियाँ थपेर भाडा लिस्ट बनाएको थियो। अहिले चाहिँ उहाँहरूले ठाउँै पछि 50 लिस्ट, ठाउँै पछि 50 लिस्ट भनेर हामीलाई मिडियामा पनि निकालिदिनु भएछ। तर हामीलाई आएर स्ट्यान्डमा आएर बुझिदिनु भएको भए, इटेरीको भाडा बुझिदिनु भएको भए, विराटनगरको भाडा बुझिदिनु भएको भए, अनि पथरी यो सबैतिरको भाडा बुझेर विराट चोकलाई मात्रै गाली गरिदिनु भयो उहाँहरूले।
अब यो 3 वर्ष अनि 5 वर्ष भन्नुभयो, यो भाडा वृद्धि नभएको लामो समयदेखि चाहिँ भाडा वृद्धि भइरहेको रहेनछ। अहिलेको महँगीको हिसाबले चाहिँ यो भाडा वृद्धि गर्ने समय भएन तपाईँहरूको?
नमस्कार, म सुन्दर दुलारी सिटी सफारी समूहको सचिव जय लामिछाने। 1 किलोमिटर बराबर एक किलोमिटरसम्म गएदेखि प्रति व्यक्ति 20 रुपियाँ लिन पाउने भन्ने एउटा भाडा लिस्ट चाहिँ दिएको थियो। त्यो धेरै अगाडिको विषय हो। त्यो भाडा लिस्ट अहिले पुरानो भइसक्यो। अहिले त्यहाँभन्दा यता चाहिँ सिटी सफारीलाई सङ्घीय सरकार अथवा स्थानीय सरकार मातहतबाट नियमन गर्ने नाउँमा कहिले यता कहिले उता गराइराखिएको अवस्था भयो। हामीले पटक पटक सिटी सफारीको विषयमा स्थानीय तहमा सिटी सफारी गइसकेपछि स्थानीय तहले यसलाई नियमन गर्ने र कर पनि यहीँबाट उठाउने भनिसकेपछि नगरमा गएपछि हामीले दुईचोटि चाहिँ भाडा दरको विषय लिएर त्यहाँ गयौँ। त त्यो विषयमा हाम्रो कुरालाई त्यति साह्रो सुनवाई भएन। हामीले एउटा एक किसिमको भाडा रेट लिस्ट चाहिँ पुरानो 10 वर्ष अगाडिकोमा हामी गरिरहेछौँ। अलिकति यसलाई परिमार्जित समय सापेक्ष बनाउनुपर्छ, वृद्धि गर्नुपर्छ भन्दाखेरि हुन्छ गरौँला भन्दा भन्दै समय बित्यो। त्यस पछाडि चाहिँ तपाईँलाई स्थानीय तहबाट अहिले फेरि सङ्घीय यातायात व्यवस्था विभाग अन्तर्गत चाहिँ सिटी सफारी दर्ता हुने क्रममा गइसकेको अवस्था छ। त्यो अवस्थामा चाहिँ अहिले के भयो भने अब त झन् तपाईँलाई त्यो अब स्थानीय सरकारले नियमन गर्ने भाडा दिने सवालको विषय नै हराइहाल्यो। त्यस पछाडि चाहिँ अब हामी चाहिँ सम्भवतः हाम्रो यो क्षेत्रभित्र त्यो क्षेत्रभित्र चाहिँ अब 10को 20को ठाउँमा अब 30 बनाउनुपर्छ भन्ने किसिम मनसायले चाहिँ कतिपय ठाउँमा त्यो काम गर्ने खोजिरहेको अवस्था हो। नियमनकारी निकायले अलिकति चासो नदिएको हामीले पटक पटक गर्दा पनि हामीले व्यवस्था गरेको अवस्था हो। हामीले चल्न खोजेको हो।
10 वर्ष अगाडिकै भाडा रेट तपाईँले चलाइराख्नु भएको छ। उहाँहरूले 5 वर्ष अगाडिदेखि विराट चोक एरियामा सुन्दर दुलारीमा 10 वर्ष अगाडिको, विराट चोक एरियामा त अझ 5 वर्ष अगाडिको चाहिँ भाडा रेट चलाइराख्नु भएको छ भन्नुभयो।
त्यो अवस्था छ। अब हामी अलिकति
तपाईँहरू बजारमा चाहिँ यो समाजको सदस्य पनि हो, सिटी सफारी चालक मात्रै होइन। तपाईँहरू यो समाजमा बाहिर निस्किँदाखेरि तपाईँहरूले 10 वर्षको बिचमा के के कुराहरूमा वृद्धि भएको पाउनु भएको छ, जस्तै स्कुल फी भयो?
ठिकै छ।
हजुर
यो विषयमा त तपाईँलाई 10 वर्षदेखिको यता कुरा गर्ने हो भने मैले 72-73 सालमा सिटी सफारी किन्दाखेरि र यातायातमा मैले कर तिर्दाखेरि समथिङ 22देखि 2300 रुपियाँ यातायातले कर लिन्थ्यो त्यति बेला।
हजुर
अहिले तपाईँलाई न्यूनतम आयकर र नवीकरण भनेर अहिले नर्मली 5000 रुपियाँ लिन्छ। हेर्नुहोस्, त्यति डिफ्रेन्स भएको छ।
हजुर
ब्याट्री तपाईँलाई त्यति बेला 72-73 सालको पिरियडमा हेर्ने हो भने ब्याट्री तपाईँलाई 12,000देखि 12-13 हजार थियो को रेसियोमा थियो।
त्यस्तै हो।
हजुर
अहिले तपाईँलाई त्यही ब्याट्री अहिले तपाईँलाई त्यतिको क्वालिटी आउँदैन, त्योभन्दा अलिक क्वालिटी लो भएरै आउँछ। त्यो ब्याट्री अहिले तपाईँलाई मार्केटिङ 18देखि 20 हजार समथिङ त्यो ब्याट्रीलाई पर्छ। हेर्नु, त्यति बेला चामलको हिसाबको कुरो गर्नुहुन्छ भने त्यति बेला 9-10 रुपियाँ किलो चामल समथिङ पाउँथ्यो बजारमा।
हजुर
अहिले त्यो 9-10 रुपियाँको चामल अहिले 40 रुपियाँ केजी पर्छ।
हेर्नु यति डिफ्रेन्स भएको छ। महँगीले यति सीमा पार गरिसकेको अवस्था छ। हामी चाहिँ अहिलेसम्म 10 वर्ष अगाडिको 20 रुपियाँ भाडा दरमा त्यही बोक्नुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ सिर्जना भएको छ। त्यसमा व्यवसायीले अलिकति बढाइ चढाइ गरेर लिउँ भन्ने कोसिस गर्यो भने यस चाहिँ विराट चोकको हल्ला जस्तो छ नि, यो व्यवसायीले यसरी यति पैसा असुलो भन्ने किसिमले अलिकति यो व्यवसायलाई चाहिँ, यो पेसाकर्मीलाई चाहिँ, एउटा मजदुरलाई चाहिँ अलिकति प्रतिष्ठित बनाउँदा समुदाय अथवा यो सिटी सफारी चढ्ने भन्दा अलिक फाल्तुबाट चाहिँ यसलाई अलिकति दबाब र प्रभाव हो कि भएको हो कि भन्ने मलाई चाहिँ लाग्छ यो विषय।
हजुर हजुर सर, अध्यक्षज्यू, अब जस्तै उहाँले पनि भनिहाल्नुभयो महँगी चाहिँ धेरै नै बढिसकेको छ, तर सिटी सफारीको भाडा चाहिँ अहिलेसम्म पनि वृद्धि भएको छैन भन्नुभयो तपाईँले। यही 5 वर्ष अगाडिको सिटी भएको भाडा चलाउँदाखेरि पनि तपाईँहरूलाई चाहिँ धेरै महँगो लियो भनेर लान्छना लगाउने र चाहिँ नगरपालिकामा नै गएर चाहिँ डेलिगेसन जाने जस्ता कामहरू पनि भइरहेका छन्। यो के कारणले गर्दाखेरि तपाईँहरूमाथि यस्तो खालको कुराहरू भइरहेको छ जस्तो लाग्छ तपाईँहरूलाई?
मलाई लाग्छ सिटी सफारी चलाउने व्यक्तिहरूलाई हेपा प्रवृत्ति हो कि जस्तो लाग्छ। तर सिटी सफारी चलाउने व्यक्तिहरू भनेको कस्तो छन् भने पुलिसबाट रिटायर भएका, कर्मचारी रिटायर भएका, अनि देश विदेश गएर उहाँको काम सकेर यहाँ चाहिँ रिटायर भएर आएका व्यक्तिहरू, कोही त भिसा नलागेर अलपत्र परेर यहीँ बसेका व्यक्तिहरूले किनेर यो चलाएका छन्। र यहाँ अहिले हामीले बोर्डिङ स्कुल र सब्जी पसल, चामलको सबै ठाउँमा हाम्रो पुग्ने पहुँच पुग्ने नपुग्ने अवस्था भइरहेको बेला अहिले फेरि भाडा वृद्धि गरो भनेर हामीलाई नै लान्छना लगाइराख्नु भएको छ। किन हो? अब हामीले 5 वर्ष अगाडिको भाडा त्यही भाडा लिइरहेका छौँ, फेरि त्यही भाडालाई चाहिँ अहिले चाहिँ बढ्यो भनेर भन्नुहुन्छ। उहाँहरूले सब्जीको पसलमा, चामलको गोदाममा, ग्यासमा, मासु पसलमा, बोर्डिङमा गएर यी कुराहरू बुझिदिनु भएको छैन। विस्तृत कुरा उहाँहरूले नबुझिकन हामीलाई मात्रै लान्छना लाउनु भयो कि बा हाइलाइट आउनको लागि त्यसो गरिदिनु भयो कि, त्यो उहाँहरूले बुझ्ने कुरा हो। हाम्रो बुझाइ के छ भने पेसामा हिँडिसकेपछि मजदुरीले बेलुका जाँदा घरमा दुई गाँस भात र बच्चा बच्चीलाई यसो फी तिर्ने पैसा कमाउनलाई हामी निस्केको फिल्डमा धुलो धुवाँ सबै झेलेर लाइसेन्स, सबैको लाइसेन्स बनाउन लागेका छौँ, सबै व्यवस्थित मर्यादा गरेका छौँ। हामीले सबै पेसालाई चाहिँ मर्यादित बनाउन खोजेका छौँ, आफ्नो आफ्नो सङ्घ बनाएका छौँ। सुन्दर हरैचामा 3टा सङ्घ बनाएर हामीले पेसालाई मर्यादित बनाएका छौँ। सामान हरायो भने सङ्घमा ल्याएर राख्ने, 4-5 दिन पछाडि त्यसलाई खोजेर भए पनि दिने, त्यस्तो मर्यादित बनाउँदा बनाउँदै पनि सिटी सफारीलाई चाहिँ अलि हेपा, अलिक यो चाहिँ तल्लै स्तरको हो भन्ने खालको बुझेँ मैले चाहिँ। त्यस्तो उहाँहरूले महसुस गरेर हामीलाई चाहिँ हेपा प्रवृत्ति गर्नुभयो। आफू चलाएर हिँड्छौँ, 3-4 लाख रुपियाँ गाडी संस्थाबाट पैसा निकालेर संस्थाको ब्याज तिरेर सिटी सफारी निकालेर हामीले बच्चा पाल्नका लागि यो दुःख गरेका छौँ र पनि हामीलाई त्यति राम्रो भनिदिनु भएन। यसका लागि चाहिँ उहाँहरूले बुझेर हो कि नबुझेर हो कि यसमा चाहिँ दुःखै लागेको छ हामीलाई।
जस्तै तपाईँहरू सिटी सफारी चालकको रूपमा घरबाट बिहान चाँडै बाहिर निस्किनुहुन्छ, बाहिर निस्किँदाखेरि तपाईँहरूले भोग्नुपर्ने समस्याहरू एउटा महँगीको समस्या त छँदैछ, सँगसँगै चाहिँ रोडको अवस्था अनि ग्राहकले गर्ने व्यवहारहरू, त्यस्तो कारणहरूले गर्दाखेरि तपाईँहरूले के कस्ता समस्याहरू भोग्ने गर्नुपर्छ?
वास्तवमै तपाईँले उठाउनु भएको विषयमा चाहिँ घरबाट बिहानै सिटी सफारी लिएर निस्किँदा हाम्रो कन्सेप्टमा, हाम्रो दिमागमा के हुन्छ भने आज म अलिक चाँडै निस्किन्छु र 1000-1200 समथिङ कमाएँ भने मेरो घर परिवार बिहान बेलुकाको खाना र बच्चाको फी तिर्न पुग्छ भन्ने एउटा कन्सेप्ट लिएर हामी निस्केका हुन्छौँ। त्यो अवस्थामा निस्किँदै गर्दा हामीलाई के हुन्छ भने बाटोको अवस्था अहिले तपाईँलाई यो एसियन हाइवे बन्ने क्रममा छ होइन, धेरै बाटोहरू तपाईँलाई वान वे गरिएको छ, कलभर्ट बन्ने क्रम छन्, बाटाका विविध खाल्टाखुल्टी छन्, धेरै समस्या छ। कतिपय अवस्थामा तपाईँलाई बाटो काहीँ होचो काहीँ अग्लो छ होइन, त्यो अवस्थामा हाम्रो चाहिँ तीन चक्के सवारी साधन हो, त्यो पल्टेर दुर्घटना हुने सम्भावना पनि अत्यन्तै बढी छ होइन। अनि अर्कोतिर के हुन्छ भने अहिले अत्याधिक बस र टिफरहरूको लापरवाही भन्दा पनि सिटी सफारी साधनलाई, सिटी सफारी व्यवसायी अथवा त्यो साधन चलाउनेलाई चाहिँ अलिकति हेप्ने प्रवृत्ति बढिरहेको अवस्था छ। यसले गर्दा दुर्घटनाको सम्भावना पनि अति बढी छ। तपाईँलाई अलिकति साइड दिने अवस्थै नहुँदा पनि हरन दिएर धम्क्याउने होइन, कतिपय अवस्थामा गाली पनि गरिरहेको अवस्था पनि छ कतिपय ठाउँमा, सबैले गर्दैन र पनि कोही कोहीले त्यस्तो अवस्थामा। अनि पुलमा तपाईँलाई विशेष गरेर पुलमा त साइड दिने ठाउँ पनि हुँदैन, त्यस्तो अवस्थामा पनि पछाडिबाट हरन दिने हप्काउने प्रवृत्ति छ। त्यसले गर्दा पनि कतिपय अवस्थामा चाहिँ त्यो नयाँ चालक छ भने आत्तिएर दुर्घटना गर्ने अवस्था पनि त्यसले सिर्जना गरिरहेको अवस्था छ।
सेवा लिइसकेपछि अन्तिममा पैसै नदिने अथवा गाली गर्ने त्यस्तो पनि हुन्छ।
सेवा लिइसकेपछि त्यस्तो चाहिँ कहिलेकाहीँ अब फटा मान्छेहरू त्यस्तैको भयो भने चाहिँ हुन्छ। ल सम्भवतः त्यस्तो मान्छे अहिलेसम्म भेटेको छैन।
अहिले सुन्दर हरैचामा जम्मा सिटी सफारी चालकको सङ्ख्या कति जति होला, तपाईँहरूको डेटाले के बताउँछ?
सुन्दर हरैचामा लगभग तपाईँको 1000देखि 1600 सम्म सिटी सफारी छन् र हाम्रो सङ्घमा लगभग 400 जति छन्।
हजुर हजुर
अब यस्तै उहाँहरूको सङ्घमा तिनवटामा गएर लगभग 1200-1300 नै लगभग पुग्छ। हामी नेपालीले रोजगारीका लागि खोज्दै जाने ठाउँ पनि बम पड्किन थाले। त यहाँ बसेर सिटी सफारी अथवा केही व्यवसाय गर्दा पनि हामी लुटको एउटा संज्ञा दिइसक्नु भएको छ हामीलाई। त्यसो गर्दा हामी लुट्न होइन, परिश्रम गरेर धुलो धुवाँ केही नभनिकन बिहानदेखि बेलुकासम्म आफ्ना परिवार पाल्नका लागि हिँडेका हौँ। हामी त्यो कुनै पनि नराम्रो उद्देश्य लिएर हिँडेका होइनौँ। आफ्नो मजदुरी गरेर आफ्नो परिवारलाई पाल्नका लागि प्रदेश नम्बर 1 मा 60,000 जति हुनुहुँदो रहेछ। उहाँहरूको पनि सबैको चाहना त्यही परिवारलाई नै केही गरौँ भन्ने अथवा फिस तिरौँ, बेलुका दुई गाँस बुढाबुढी बसेर खाउँ, परिवारसँग खाउँ, यत्रो वर्ष चाहिँ अरूतिर बस्यो भन्ने चाहना यही जस्तो लाग्छ मलाई चाहिँ।
जम्मा 1500 2000 एभरेजमा हुनुहुन्छ होला है।
हजुर हजुर।
र त्यसबाट चाहिँ अप्रत्यक्ष रूपमा कतिको घर चलेको छ, कति बालबालिकाहरू स्कुल पढिरहेछन्, कतिको स्वास्थ्य उपचार भइरहेछ, एउटा सामान्य रूपमा लिए पनि सिटी सफारीले चाहिँ सुन्दर हरैचामा समाजमा पारेको योगदान चाहिँ ठुलो छ, यसरी बुझ्न सकिन्छ। यसमा तपाईँहरूलाई राज्यले सिटी सफारी चालकहरूलाई राज्यले गर्ने व्यापार, विशेष गरी मैले सचिवज्यूलाई सोध्न चाहेँ, राज्यले चाहिँ इटहरीतिर आउन नदिने, बुढी खोलामा चाहिँ तपाईँहरूले लामो समय सङ्घर्ष पनि गर्नुभयो, यस्तै किसिमका राज्यले गरेका तपाईँहरूलाई सकारात्मक राम्रा सहयोगहरू के के छन् अनि नकारात्मक तपाईँहरूलाई दुःख दिने तरिकाले, अप्ठ्यारो पार्ने तरिकाले गरेका व्यवहारहरू अहिलेसम्म के कस्तो अनुभव गर्नुभएको छ?
होइन, यो विषय चाहिँ अब अलिकति सिटी सफारीलाई चाहिँ अब कहिले सङ्घीय सरकार मातहतले नियमन गर्ने, त्यसलाई व्यवस्थापन गर्ने भनेर जिम्मा लगाइयो, कहिले स्थानीय तहले गर्ने भनिरहँदा स्थानीय तहले नियमन गर्ने क्रममा चाहिँ स्थानीय तहले नियमन गरेर नियम कर उठाइरहेको अवस्थामा चाहिँ स्थानीयले आफ्नो कार्यक्षेत्रभित्र कार्यान्वयन गर्दा र व्यवस्थापन गर्दाको अवस्थामा चाहिँ एउटा नगरबाट अर्को नगरमा जानलाई प्रतिबन्ध गर्न अथवा रुट पर्मिट दिन असमर्थ भएको अथवा नियम कानुनले त्यो नमिलेको अवस्थाले गर्दा अलिकति असहज परिस्थिति थियो। त्यो परिस्थितिमा चाहिँ हामीले सुन्दर दुलारी सिटी सफारी समूहले यो चाहिँ सम्भव हुँदैन, पेसा व्यवसायीले गरी खाने वातावरण नेपाल अधिराज्यभरि नै गरी खान पाउने वातावरण हुनुपर्छ, यो संविधानले दिएको अधिकार हो। यो नैसर्गिक अधिकारबाट हामी चाहिँ वञ्चित हुन चाहँदैनौँ, हुनु हुँदैन भन्ने हाम्रो कन्सेप्ट जुन थियो त्यो विचार राखेर हामीले उच्च अदालत विराटनगरमा मुद्दा दायर गऱ्यौँ। मुद्दा फैसला भएर तपाईँलाई यो चाहिँ सिटी सफारीलाई रुटको विषयमा नियमन गरेर दुःख दिने काम चाहिँ स्थानीय तहले तुरुन्तै खारिजी गर्नुपर्छ अथवा यसलाई चाहिँ त्यस्तो गर्नु हुँदैन। यसलाई चाहिँ फ्री रूपमा कसरी हुन्छ, नियम अथवा रुट पर्मिट अथवा स्थानीय तहले लिएर हुन्छ कि त सङ्घीय सरकार या मातहतको यातायात व्यवस्था विभागले नियमन गरेर हुन्छ, यो विषय चाहिँ तुरुन्त टुङ्गो लगाउनु भनेर के अरे उच्च अदालत विराटनगरले फैसला गरिदिएपछि चाहिँ हामीले स्थानीय तहबाट चाहिँ त्यो सम्भव नभएपछि पुनः सङ्घीय सरकार मातहतको यातायात व्यवस्था विभागमा दर्ता भइसकेपछि चाहिँ अहिले तपाईँलाई काहीँ पनि कुनै पनि कुनामा गएर गरी खानलाई कसैले प्रतिबन्ध लगाउने र रोकटोक गर्ने अवस्था छैन, होइन? यो किसिमको माहौल सधैँ होस् भन्ने हाम्रो चाहना पनि यही हो। र गरी खाने मान्छेले नेपाल अधिराज्यभरि जहाँसुकै पनि गरी खान पाउनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। बजारमा आज किन्यो अनि भोलि नै रोडमा ल्याएर चलाइरहेको अवस्था छ, नम्बर प्लेट नलागेका सिटीहरू कुदिरहेको अवस्था छ, होइन? अनि तपाईँलाई धेरै खालका मान्छेहरू सिटी, अनि हाम्रो विराट चोक अध्यक्षज्यूले पनि भन्नुभयो यहाँ सज्जन मान्छे तपाईँलाई रिटायर आर्मीदेखि रिटायर पुलिस पेन्सन पकाएर विदेश गएर 8-10 वर्ष विदेश बसेर नेपालमा पनि अब विदेश कति जानु, बुढो भयो, गोला बारुद पड्किन थाल्यो, त्यहाँ पनि गरी खान सम्भव छैन, अब नेपालमै बसेर केही गर्छु भनेर एउटा रोजगारी गरेर घर परिवारको समस्या सुल्झाउँछु भन्ने मान्छेहरूको लागि सहज रूपले त्यस्ता वास्तवमै सरकारलाई कर तिरेका पर्मानेन्ट तपाईँलाई सबै कुरा आधिकारिक लाइसेन्स लिएर तपाईँलाई सडकमा चल्न योग्य भएका सिटी सफारीलाई व्यवस्थापन गर्ने विषयमा चाहिँ नियमनकारी निकायहरूले चनाखो भएर चेक जाँच चाहिँ नियमित रूपमा गरिदिएर लफङ्गा अब जस्तो ट्राफिक नियम उल्लङ्घन गर्ने, होइन, लाइसेन्स नलिकन चलाउने, जथाभावी चलाउने, गाँजा भाङ खाएर मादक पदार्थ सेवन गरेर चलाउने सवारी साधन चालकहरू पनि छन्। त्यस्ताहरूलाई नियमन गर्नको लागि चाहिँ दिन प्रतिदिन चेकअप गरेर, चेक जाँच गरेर नियमन गरेर अझ कडाइका साथ एउटा कानुन सम्मत तरिकाले चल्न योग्य मान्छेलाई चाहिँ प्राथमिकता प्रायोरिटी दिएर गर्ने काममा चाहिँ अझै सरकारले कन्जुसाइ गरेको हो कि भन्ने लाग्छ।
सुन्दर हरैचा नगरपालिकाले चाहिँ सिटी सफारी चालकहरूलाई मर्मत गर्नको लागि चाहिँ निःशुल्क रूपमा तालिमको आयोजना गरेको भन्ने छ अहिले भर्खरै। र यो सूचना मात्रै निकालेको छ नगरपालिकाले कि तपाईँहरूको संस्थाहरूसँग केही समन्वय गरेर त्यसलाई अलिकति गुणस्तर अलिकति नै परिणाममुखी बनाउनेतर्फ पनि केही भूमिका खेलेको छ, के छ अध्यक्षजी?
अब हामीलाई समन्वय गरेको भन्ने कुरामा चाहिँ हामीलाई अब जानकारी यस्तो गरेको अरे भन्ने छ, तर हामीलाई आधिकारिक रूपमा केही पनि भनेको छैन, हाम्रो संस्थालाई केही जानकारी छैन।
सुन्दर हरैचामा विभिन्न किसिमका समस्याहरू छन्। धुलोको समस्या छ, चाहिँ लागु औषध दुर्व्यसनको समस्याहरू छ, बिजुली जडान गरेपछि चलाउँदै नचलाए पनि मिनिमम तिर्नुपर्छ, खानेपानी जस्तो चिजहरूमा पानी चलाउँदै नचलाए पनि मिनिमम तिर्नुपर्छ। स्कुलमा चाहिँ बच्चाहरू भर्ना गरिसके पछाडि स्कुल छुट्टी भएको समयमा पनि गाडी भाडा, कम्प्युटर लगायतका फीहरू आइरहेको छ। चारैतिर लुटको अवस्था छ। यो तमामलाई चाहिँ भुलेर जसरी एकजना सिटी सफारी चालकहरूमाथि प्रहार गर्ने काम समुदायको स्तरबाट भएको छ, यसलाई चाहिँ राज्यको ध्यान पुग्नुपर्छ र यसबाट चाहिँ सिटी सफारी चालकहरूको जायज मुद्दाहरूलाई सम्बोधन गरेर यो समाजमा चाहिँ हरेक व्यक्तिको सजिलो साधनको रूपमा चाहिँ यो सिटी सफारी आएको छ र रोजगारीको पनि एकदम सजिलो माध्यमको रूपमा, वैकल्पिक माध्यमको रूपमा सिटी सफारी चाहिँ एउटा आएको छ। यसलाई नियमन गर्नेतिर सुन्दर हरैचा नगरपालिकाको ध्यान जानुपर्छ भन्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते।